टोपी फद्काउले मेरो सिरैमा ढल्केको।
दर्शकवृन्द, the voice of Nepal season 7 को लाइभ राउन्डको चौथो एपिसोड अर्थात् उत्कृष्ट 10 चरणबाट फेरि दुई उत्कृष्ट प्रतियोगी सोबाट बाहिरिएका छन्। उत्कृष्ट गायन क्षमता भएका प्रतियोगीहरू एकपछि अर्को गर्दै आउट हुन थालेसँगै दर्शकहरू थप चकित बनेका छन् भने सामाजिक सञ्जालमा चर्चा र आलोचना पनि चुलिएको छ। लाइभ राउन्डको चौथो एपिसोडमा कोच मेलिना राई र कोच प्रमोद खरेलको टिमबाट दर्शकको भोटको आधारमा एक एकजना प्रतियोगी सोबाट बाहिरिएका हुन्। कोच मेलिना राईको टिमबाट सियोन महर्जन र कोच प्रमोद खरेलको टिमबाट युनिस लिम्बू दर्शक भोटकै आधारमा सोबाट आउट भएका हुन्। यी दुवै प्रतियोगीहरू उत्कृष्ट गायन क्षमता भएका मानिन्थे। उनीहरू सोबाट बाहिरिएपछि धेरै दर्शकहरूले निराशा व्यक्त गर्दै विभिन्न टिप्पणी र आलोचना गरिरहेका छन्। The voice of Nepal यस्तो प्लेटफर्म हो जहाँ उत्कृष्ट गायन क्षमतासँगै बलियो दर्शक भोट पनि अत्यन्तै आवश्यक हुन्छ। यही कारणले उत्कृष्ट क्षमता हुँदाहुँदै पनि पर्याप्त दर्शक भोट जुटाउन नसक्दा यी दुई प्रतियोगी सोबाट बाहिरिन पुगेका हुन्। कोच मेलिना राईको टिमबाट आउट भएका सियोन महर्जनलाई धेरै दर्शकहरूले विजेता दावेदारको रूपमा हेर्दै आएका थिए। ब्लाइन्ड अडिसनमा दुई कोच घुमाउन सफल सियोनलाई कोच खेम सेन्चुरीले आफ्नो टिममा लिन कोच मेलिना राईलाई ब्लक गरेका थिए।
जोडी खुकुरी हेर टलल टल्केको मेची काली।
त्यसपछि ब्याटल राउन्डमा कोच खेमले स्टिल अवसर खुला राखेको केही सेकेन्डमै कोच मेलिना राईले स्टिल प्रयोग गर्दै सियोनलाई आफ्नो टिममा भित्र्याएकी थिइन्। त्यस यता सियोनले हरेक प्रस्तुति मार्फत दर्शक तथा निर्णायकहरूको मन जित्दै आएका थिए। धेरैले उनको स्वर लिगेन्सी सिङ्गर उदित नारायण झाको जस्तै रहेको दावी समेत गर्दै आएका थिए। त्यसै गरी कोच प्रमोद खरेलको टिमबाट आउट भएका युनिस लिम्बू पनि ब्लाइन्ड अडिसनदेखि नै चर्चामा रहेका उत्कृष्ट प्रतियोगी हुन्।
भगाइलाने सल्लाह सल्लाह मात्रै भो।
धेरै दर्शकहरूले उनलाई पनि विजेता दावेदार मध्ये एकको रूपमा प्रस्तुत गर्दै आएका थिए। उत्कृष्ट 10बाट बाहिरिएपछि उनलाई मन पराउने दर्शकहरूले सामाजिक सञ्जाल मार्फत दुःख व्यक्त गरिरहेका छन्। जन्मजात दृष्टिविहीन युनिस लिम्बूले जीवनमा धेरै सङ्घर्ष गर्दै आइरहेका छन्। उनीभन्दा जेठा दाजु पनि दृष्टिविहीन भएकाले परिवारमा कठिन परिस्थितिहरू भोग्नु परेको अनुभव उनले पटक पटक साझा गरेका छन्। आँखाले नदेख्ने भएकै कारण औपचारिक सङ्गीत शिक्षा लिन नपाए पनि उनले आफ्नो सुमधुर स्वर र गायन क्षमताहरूबाट दर्शकहरूको मनमा गहिरो छाप छोड्न सफल भएका छन्।
तिम्रो मेरो माया हल्ला मात्रै भो।
आदरणीय दर्शकवृन्द, हिजोको लाइभ राउन्डको नतिजा तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नबिर्सनुहोला। भिडियो मन परेमा एक लाइक र एक सेयर गर्नुहोला र यस्तै अन्य रोचक जानकारीका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। नमस्ते।